पहिला यूहन्नाको किताब 3 अध्यायको 3 पदमा हामीले सधैँ जानिराखेको कुरा यहाँ मैले गरिरहेको थिएँ, हामीले पढ्यौँ पनि। त्यो हो, निकोदेमस भन्ने एउटा मान्छे आएको थियो। त्यो मान्छे चाहिँ बुढो मान्छे थियो। यहुदीहरूको पनि यस्तै हाम्रो जस्तै सभाघर हुन्थ्यो। यस कारणले हाम्रो बाइबलमा पढ्दाखेरि प्रभु येशू सभाघरमा जानुभयो भन्ने लेखिएको छ, पावल सभाघरमा जानुभयो भन्ने लेखिएको हुन्छ। सभाघर भनेको यस्तै हाम्रो जस्तै सभाघर हुन्थ्यो। अनि त्यस ठाउँमा आएर जसरी हामीले सेवा गर्छौँ त्यही प्रकारले पुरानो जमानाका यहुदीहरूले पनि सेवा गर्ने गर्थे। बाइबल पढ्थे, बाइबलको व्याख्या गर्थे, प्रार्थना गर्थे, आशीर्वाद दिन्थे। आज त्यही कुरा हामीले क्रिस्चियनहरूले पनि यहाँ सिकेर ल्याएका छौँ, त्यही कुरालाई हामीले कपी गरेका छौँ। अब यो मान्छे निकोदेमस जो थियो, यो मान्छे चाहिँ त्यो सबै यहुदीहरूको सभाघरको शासक थियो। त्यो मान्छेले नै सिकाउने गर्थ्यो, ऊ गुरु पनि थियो। किनभने यो खण्डलाई यूहन्ना 3 अध्यायलाई हामीले पढ्यौँ भने तिनी वृद्ध पनि थिए, शासक पनि थिए, गुरु पनि थिए, अनि तिनी फरिसी पनि थिए। तिनी सबै सांसारिक प्रकारले हेऱ्यौँ भने कि सबै गुणले भरिएका, अहिले नै स्वर्गमा पुगिहाल्छन् कि जस्तै गरिकन तिनी सबै किसिमका गुणले भरिएका मान्छे थिए। तर बेला बेलामा तिनले आफ्नो छातीमा हात राख्थे, निकोदेमस, निकोदेमस, तँ एउटा गुरु होस्, तर के आज रात त मरिस् भने स्वर्ग जान सक्छस् भनिकन निकोदेमसले कोही कोही बेला आफ्नो हातमा छातीमा हात राखेर सोच्ने गर्थ्यो। त्यति बेला उसको मनले कहिले पनि भनेन मरिस् भने स्वर्ग जान्छस् भनिकन उसको मनले कहिले पनि भनेन। त्यसो हुँदा उसलाई खिन्न खिन्न लाग्ने, अब के गरौँ, गुरु त मै भएँ, म आफैलाई थाहा छैन म मऱ्यो भने स्वर्ग जान्छु कि भनेर मलाई थाहा छैन, तर पनि मैले आज एउटा यहाँनिर एउटा के भन्नु, एउटा बहाना गरेर एउटा कप्टी जस्तै भइकन म यहाँ काम गरिरहेको छु। तर मेरो मनको प्रश्नलाई कसले बताउन सक्छ र म कस कहाँ जाउँ अनि कसलाई म सोधौँ? सबैभन्दा ठुलो त मै भइहालेँ, अब अरूले मलाई कसले भन्न सक्छ र भनेर सधैँ यो मान्छे एउटा खिन्न अवस्थामा थियो। यो मान्छेको प्रश्नलाई बुझ्दाखेरि, यो मान्छेको लागि पराइलाई हामीले हेर्दाखेरि थाहा हुन्छ यिनले साँच्चै नै परमेश्वरको मुक्तिको खोज गरेका थिए अथवा परमेश्वरको राज्यमा म प्रवेश गर्छु भन्ने कुराको निश्चयता तिनले पाउन चाहना गरेका थिए। यो कुरालाई तपाईँ आफैले बाइबल पढ्नुभयो भने, यो 3 अध्यायलाई पढ्नुभयो भनेदेखि तपाईँ आफैलाई पनि थाहा छ। मलाई अलिकति अनि यो पढ्नुभयो भनेदेखि तपाईँले एकदम थाहा पाउनुहुन्छ। तर मैले अहिले सबै व्याख्या गरेँ भने धेरै समय यहीँ नै जान्छ र म तपाईँलाई भन्न चाहेको कुरा म भन्न सक्दिनँ। तर यहाँ एकजना मान्छे छन्, उनले चाहिँ परमेश्वरको राज्यमा म कसरी जाउँ भन्ने प्रश्न उनको मनभरि थियो। अनि एक दिन प्रभु येशू मसीहको विषयमा सुने, मान्छेहरू यताउता कुदिरहेका, कहाँ गएको? अरे येशू मसीह आउनु भएको छ, उहाँलाई भेट्न गएको, उसको कुरा सुन्नुभयो। को हुनुहुन्छ उहाँ? अरे तपाईँलाई थाहा छैन, उहाँ यति महान हुनुहुन्छ। उहाँले बोल्नु हुँदाखेरि मान्छे ती नै लट्टिन्छन्, राल चुहाउँछन्, अनि यस्तो सामर्थ्य हुनुहुन्छ, लङ्गडे आउँछ ऊ निको हुन्छ, अन्धा आउँछ ऊ सबै निको हुन्छ। उसका आउनेमा चाहिँ कोही पनि निराश भएर फर्कन परेन। यस्तो विषय उसले जब पनि सुन्न पायो, त्यति गरी तिनलाई पनि प्रभु येशू मसीह भेट्न मन लाग्यो। आहा, मैले मभन्दा ठुलो मान्छेको खोजी गरिरहेको थिएँ, उसले मलाई बताउँछ कि स्वर्गको राज्यमा कसरी प्रवेश गरौँ भन्ने विषयमा बताउँछ कि भनिकन मैले खोज गरिरहेको थिएँ। आहा, एकजना मान्छे आए, अब म उनलाई भेट्छु। तर दिउँसो भेट्न आँट भएन, किनभने तिनी गुरु हुन्, फरिसी हुन्, सबैले जान्दछन्। कहाँ जानुभएको भनेर भन्दा हुँदी प्रभु येशू मसीहको गएको भन्दाखेरि उसलाई शर्म हुने भयो। यसैले तिनी राति आए। अनि राति आएर उनले यो मुख्य प्रश्न प्रभुको सामनेमा राखे, प्रभुजी मैले तपाईँको विषयमा धेरै कुरा सुने, मेरो मनभरिभरि एउटा प्रश्न छ। त्यो प्रश्न चाहिँ के हो भने म कसरी परमेश्वरको राज्यमा प्रवेश गर्न सक्छु? अनि यो प्रश्न जब तिनले राखे, प्रभु येशूले भन्नुभयो, म तिमीलाई साँचो साँचो भन्छु भनिकन प्रभु येशू मसीहले भन्नुभयो। अब प्रभु येशू मसीहले साँचो साँचो भन्नु पर्दैन। बाइबलमा के लेखेको छ भने परमेश्वरले अब यहाँनिर हेर्नुहोस् है, साँचो साँचो भनेर चाहिँ किन भन्नु पर्यो? बाइबलमा के लेखेको छ भनेदेखि परमेश्वरले झुट बोल्न सक्नुहुन्न भन्ने कुरा लेखेको छ। कतिजना मान्छेले भन्छन् परमेश्वरको लागि कुनै कुरो असम्भव छैन भनिकन मान्छेले भन्छन्, तर वास्तवमा परमेश्वरको लागि एउटा कुरा असम्भव छ। त्यो कुरा चाहिँ के हो? परमेश्वरले पाप गर्न सक्नुहुन्न, परमेश्वरले झुट बोल्न सक्नुहुन्न। त्यो कुरो हाम्रो बाइबलमा छ हो। तर जुन चाहिँ बाइबलमा चाहिँ परमेश्वरले झुट बोल्नुहुन्न भनेर लेखेको छ, त्यो बाइबल चाहिँ सेकेन्ड क्लास बाइबल हो। अस्ति पनि तपाईँलाई मैले पहिलो हप्ताको दिन मैले भने, त्यति बेला हामीले चाहिँ लर्ड्स टेबलको विषयमा कुरा गरिरहेका थियौँ। मैले भने ठुलो अक्षर भएको, कालो कालो अक्षर भएको बाइबल नपढे हुन्छ, हिन्दी बाइबल नपढे हुन्छ भनिकन मैले भनेको थिएँ। त्यति गरी तपाईँले के बुझ्नुभयो कुनै मलाई थाहा छैन, तर एउटा कारण थियो किन मैले त्यसो भने। किनभने म जुन कुरो बोल्न लागेको थिएँ त्यो कुरो कालो कालो अक्षर भएको बाइबलमा छैन, अथवा पहिलो पुरानो बाइबलमा छैन। नेपाली जुन बाइबल अहिले हामीले पक्रिरहेका छौँ, यो बाइबल अहिले हाम्रो बाइबल हो। हाम्रो एल्सदाईलाई परमेश्वरले प्रभुले बहुत ठुलो दया गर्नुभयो। एल्सदाईलाई बाइबलमा हात हाल्ने परमेश्वरले दया गर्नुभयो। यहाँनिर अहिले हामीले चाहिँ कुन कुरा चाहिँ गरिरहेका थियौँ भनेदेखि प्रभु येशू मसीहलाई उहाँले झुट नै बोल्नुहुन्न। परमेश्वरको लागि सबै कुरो सम्भव छ, कोही असम्भव छैन भनेर भन्छन्, तर परमेश्वरको लागि एउटा असम्भव छ, परमेश्वरले कहिले पनि झुट बोल्न सक्नुहुन्न। जत्तिकै यत्न गर्नुभयो पनि झुट बोल्न सक्नुहुन्न, कुनै पनि पाप उहाँले गर्न सक्नुहुन्न। त्यो कुरो बाइबलमा लेखेको छ, तर चोखो बाइबलमा मात्रै लेखेको छ। अलिकति त्यस्तै खालको जुन चाहिँ यो के भन्नु यसलाई के अरे भेटिकनबाट आएको जुन बाइबल छ, भेटिकनस, त्यो चाहिँ अब रोममा छ, तपाईँले सुन्नुभएको हुन्छ। त्यो बाइबलमा चाहिँ त्यो कुरा पाइँदैन। दुःखको कुरा, हामी सबैको बाइबल चाहिँ त्यही सेकेन्ड क्लास बाइबल नै छ। साह्रै बाइबल ग्रिक भाषाबाट ग्रिक भाषाबाट अङ्ग्रेजीमा 1525मा 1525मा यो अनुवाद भयो। अनि त्यस पछाडि सारा अङ्ग्रेजहरूले आफ्नो भाषामा बाइबल पढ्न पाए। त्योभन्दा पहिला बाइबल ग्रिक भाषामा थियो। एकजना मान्छे थिए, तिनको नाम चाहिँ हो तिनको इरास्मस, तिनको नाम हो। इरास्मस महान विद्वान थिए। अनि तिनले सबै सङ्कलन गरेर जस्तो मत्ती, मर्कुस, लुका, यूहन्नाले लेखेका थिए त्यही प्रकारले सङ्कलन गरेर एउटा बाइबल तयारी गरे। अनि त्यस बाइबलबाट जुन पनि बाइबल छाप्यो त्यो चाहिँ हो King James Version Bible. King James Version बाइबलले 350 वर्षसम्म अब अर्को बाइबलै थिएन, दुनियाँभरि किङ जेम्स भर्सन बाइबल मात्रै थियो, चोखो राम्रो बाइबल मात्रै थियो। तर 350 वर्ष पछाडि बाइबलमा फेरि अर्को एउटा अर्को ठाउँबाट बाइबल आयो। अर्को ठाउँबाट चाहिँ कहाँबाट आयो भनेदेखि रोममा एउटा भेटिकनस भन्ने जग्गा छ, त्यहाँ चाहिँ पोप साहेब बस्छन्। अनि पोप बसेको ठाउँमा लाइब्रेरीमा एउटा बाइबल भेटियो। त्यस बाइबललाई एकदम अहिले यो बाइबलको भाषामा के भन्छ भने कोडेक्स भेटिकनस भन्छ। त्यस्तै प्रकारले सिनाईमा पनि रोमन क्याथोलिकको एउटा उनीहरूको ऊ थियो, ठुलो गिर्जाघर थियो। त्यो गिर्जाघर पुरानो उहिलेदेखिको थियो। त्यहाँ पनि एउटा बाइबल भेटाइयो। त्यो बाइबललाई चाहिँ कोडेक्स सिनाइटिकस भन्छ। यिनीहरू चाहिँ 350 वर्ष पछाडिकाहरू हुन्। अनि यिनीहरूलाई जब पनि यी दुईटा बाइबल भेटिए तब मान्छेहरू एकदम रमाए, हामीले एकदम बाइबल भेट्यौँ, कोडेक्स भेटिकनस, कोडेक्स सिनाइटिकस भने। अनि त्योबाट उनीहरूले एउटा टेक्स्ट बनाएर अब सेकेन्ड अर्को खालको बाइबल उनीहरूले दुनियाँमा ल्याए। त्यो बाइबल चाहिँ पहिले त्यसको नाम के थियो भने वेस्कट एन्ड हर्ट टेक्स्ट भन्थ्यो त्यसलाई। अब त्यो टेक्स्टलाई चाहिँ अहिले चाहिँ के भन्छ भनेदेखि अहिले अलिकति नाम बिर्सेँ, सबै बाइबल सोसाइटीले त्यही प्रयोग गर्छ अहिले। त्यसलाई चाहिँ बाइबल सोसाइटीको टेक्स्ट भनेर भन्छ। अहिले जम्मै बाइबल सोसाइटीमा त्यही टेक्स्ट प्रयोग गरिन्छ। तर त्यो टेक्स्ट चाहिँ भेटिकनबाट आएको, पछिबाट आएको टेक्स्ट हो। अब मैले यो कुराहरू भन्न त मलाई मन पराएको थिइनँ, किनभने मेरो कुरा नयाँ जन्म हो। तर पनि मैले अहिले भन्न मलाई कर लागिरहेको छ, किनभने मैले भने बाइबलमा कतिवटा ठाउँहरू छन्, त्यो ठाउँ चाहिँ मुख्य मुख्य ठाउँहरूमा त्यहाँनिर कमी पाइन्छ। यो चाहिँ अब यो चाहिँ तपाईँको मनमा कस्तो हुन्छ भनेदेखि के गर्नु, के बाइबल पढ्नु, खै त्यहाँ पनि त कोही के खोज्दा कोही कस्तो खालको रहेछ भन्ने हुन्छ हो। तर तपाईँले ठोक्कर खानु पर्दैन, किनभने प्रभु येशू मसीहले उहिले नै सुरुमा नै प्रभु येशूले भन्नुभएको थियो, एउटा कथा भन्नुभयो। त्यो कथा चाहिँ कस्तो थियो भने, एउटा मान्छेले एकदम राम्रो जमिन तयारी पार्यो, राम्रो बिउ लगाएर उसले आफ्नो बारीमा उसले छरिदियो, एकदम राम्रो बिउ उसले बारीमा छर्यो। अनि घरमा आयो, सुत्यो उठ्यो, सुत्यो उठ्यो, दिन बित्दै गयो। पछिबाट त्यसमा पातहरू लागे, बोट निस्क्यो, फल लाग्यो। त्यति बेला त त्यहाँ त सामाको देखा पर्यो। अनि त्यति बेला त्यस मालिकका नोकरहरू आएर भने, दासहरू आएर भने, मालिक मालिक, के तपाईँले एकदमै राम्रो बिउ छर्नु भएको होइन र? त्यसो भन्दाखेरि मालिकले भन्यो, हो, मैले एकदमै राम्रो बिउ छरेको हुँ भनेर मालिकले भन्यो। तर किन हाम्रो बारीमा सामा देखा पर्यो, सामाहरू छन् त्यहाँ भनेर भन्दाखेरि मालिकले के भने भने, यो चाहिँ शत्रुको काम हो भनेर भने। आज यो सामा भन्ने कुरा अहिलेको जमानामा पनि हाम्रो लागि एउटा एकदमै ठुलो एउटा के भन्नु, एउटा रहस्यको कुरो भएको छ। मैले कतिजना मान्छेलाई सोधेँ सामाको विषयमा, तपाईँले धान रोप्नुहुन्छ? धान रोप्छौँ। सामाको विषयमा थाहा छ? मलाई थाहा छ। भन्नुहोस्, सामा कहाँबाट आयो? किनभनेदेखि धान रोप्दाखेरि हामी सबैलाई थाहा छ, भित्ता पनि हामी तासेर गरामै हाल्छौँ, अनि आली पनि तासेर गरामै हाल्छौँ। त्यति बेला कतै पनि हरियो घाँस पनि देखा पर्दैन, सामा पनि त्यहाँ छँदै छैन, त्यो बारीमै सामा छैन। त्यसलाई हलो आउँछ, मतलब हलो जोत्ने मान्छे आउँछ, अनि उसले हलो जोतेर त्यो घाँसलाई मुनिपट्टि पार्छ, माटो माथिपट्टि पार्छ, सबै सरिन्छन्। त्यही घाँस कुहेर नै धानको लागि मल तयारी हुन्छ। अब त्यहाँदेखि धान रोप्सिन्छ, अनि त्यहाँदेखि एक महिना जति बित्छ, पानी हाल्छौँ, अनि पछिबाट गोड्ने समय आउँदा हामी सबै आफ्नो खेतमा जान्छौँ गोड्नको लागि। छक्कै पर्छौँ, यो सामा कहाँबाट आयो? यहाँ त सामै थिएन, बिउमा पनि सामा थिएन, भित्तामा पनि थिएन, भुइँमा पनि थिएन, आलीमा पनि थिएन, घाँस भनेको जम्मै मारेको हामीले, यो सामा कहाँबाट आयो? आज यो विषयमा जान्नेहरू को को हुनुहुन्छ? खेतमा काम गर्ने कतिजना हुनुहुन्छ? हामी मध्ये धेरैजना होला, होइन? लु हेर्नुहोस्, यो सामा कहाँबाट आयो? कहाँबाट आयो यो सामा? यो पनि अहिलेसम्म पनि यो मान्छेले कोसिसै गरेको छैन, सामा यहाँबाट आयो भनेर उनीहरूले भन्ने कोसिसै गरेका छैन। हामी गाउँ बस्तीका मान्छेहरूले छक्कै पर्छौँ, सामा कहाँबाट आयो, सामा त धेरै थिएन। आज यस्तै प्रकारले यो खेतमा पनि सामा आएछ। अनि प्रभुले भन्नुभयो, त्यो मालिकले भन्यो, मैले राम्रो बिउ छरेको हो, तर यो शत्रुले सामा छरेछ भनेर आज यहाँनिर प्रभुले भन्नुभएको छ। यसको मतलब हो, बिउ भनेको चाहिँ बाइबल हो, प्रभुको वचन हो। परमेश्वरले मत्ती, मर्कुस, लुका, यूहन्ना, पावल अनि पत्रुसहरूबाट एकदमै राम्रो बिउ छर्नु भएको थियो, तर छरियो, राम्रो बिउ थियो, कहिले शत्रु आयो हो, अनि त्यसमा उसले सामा छरिदियो। अहिले हाम्रो बिचमा चाहिँ सामा भएको बाइबल पनि निस्कन थालेको छ। यसैले मैले अलिकति एक्सप्लेनेसन गरेको, किन चाहिँ हामीले दुई किसिमको बाइबल भए र हामीलाई चाहिँ हामीले एउटा किताब पनि छापेका छौँ। यसपालि यहाँ निकाले कि निकालेन हो, बुकरुममा काम गर्ने एउटा स्मार्ट हुनुपर्छ, मान्छेहरूले यो किसिमको बाइबल, यो किताब पढ्नुपर्छ, यो किताब पढ्नुपर्छ भनेर। हिजो मैले एकजनाले चाहिँ पेन्टिकोस्टल ब्याकग्राउन्डको विषयमा पेन्टिकोस्टलमा गएर कसरी उसले एकदम दुष्टात्मा पाएको कुराहरू गर्दै थियो। अनि तपाईँले चिन्ह चमत्कार भन्ने किताब पढ्नु भएको छ? अँ, पढेको छैन, छ र भन्दै थियो। लु हेर्नुहोस्, हाम्रो बिचमा चिन्ह चमत्कार भन्ने किताब छ भनेर पनि मान्छेलाई थाहा छैन। यसैले हामीले किताबको सम्बन्ध लिएर अरूलाई भन्नुपर्छ। किताबको विषयमा मनमा बोझ राख्ने मान्छेहरू किताबको दोकानमा बस्नुपर्छ। एउटा पनि किताब नपढ्ने, बिक्री भयो भने ठिकै छ, भएन भने ठिकै छ, बरु भएन भने कामै हुँदैन, मजा आउँछ भन्ने खालको मान्छेहरू बुक रुममा बसेर मिल्दैन। यसै कारणले गर्दाखेरि किताबलाई एकदम अगाडि बढाउने मान्छे हुनुपर्छ। अनि मण्डली मण्डलीका अगुवाहरू पनि त्यस्तै किसिमको हुनुपर्छ। अब हेर्नुहोस् है, यहाँनिर चाहिँ मैले त्यो कुराहरू गरेँ त्यहाँनिर। अब बाइबल चाहिँ कसरी भएछ, कसरी भयो? 350 वर्षसम्म एउटा नराम्रो बिउ आएको थिएन, तर नराम्रो बिउ बसिरहेको थियो। कहाँ बसेको थियो? भेटिकनमा बसिरहेको थियो, सिनाईमा बसिरहेको थियो। अनि एक दिन मान्छेहरू, विद्वान मान्छेहरू घुम्दै गए, उनीहरूले भेटे, अहो यो बाइबल रहेछ। अनि उनीहरू एकदम खुसी भए।
त्यो बाइबलको नाम हो सिनाई, होइन, त्यसलाई कोडेक्स भ्याटिकनस। अर्को ठाउँको बाइबलको नाम हो कोडेक्स सिनाइटिकस। दुईजना दिदीबहिनी तयारी भए, त्यो दुईजनालाई मिलाएर एउटा टेक्स्ट तयारी पारियो, एउटा ग्रिक बाइबल अथवा टेक्स्ट तयार पारियो। त्यो टेक्स्टबाट चाहिँ अहिलेका जम्मै बाइबलहरू छापिन्छन्। यसै कारणले पहिलाको जुन सत्य बाइबल थियो त्यसलाई चाहिँ मान्छेले अलि बिर्से। किन बिर्से? बिर्सेका होइनन्, उनीहरूले त्यागिदिए। यो बाइबलले भन्छ म सत्य हुँ, तर मान्छेले मलाई चाहेनन्, मलाई उनीहरूले इन्कार गरे। किनभने मान्छेलाई सत्यलाई प्रेम गर्दैनन्, उनीहरू असत्यलाई प्रेम गर्छन् भन्ने कुरो यही यूहन्नाको 3 अध्यायमा हामीले पढ्यौँ, त्यहाँ हामी पढ्छौँ, 3 पाउँछौँ। तलतिर हामीले यूहन्ना 3 अध्यायमा आउनुहोस्, त्यहाँ तलतिर है 19 पद, 3 अध्यायको 19 पद हामी पढौँ। अनि पढ्नुभयो, यूहन्ना 3 अध्याय त खोलिराखेका थियौँ, 19 पद यहाँ लेखेको छ, अनि आरोप यो छ, ज्योति संसारमा आएको छ अनि मानिसले चाहिँ ज्योतिलाई भन्दा बरु अन्धकारलाई प्रेम गरे, किनकि तिनीहरूको कामहरू दुष्ट थिए। हेर्नुहोस् त, उनीहरूले चाहिँ दुष्ट काम गर्ने हरेकले ज्योतिलाई घृणा गर्छ। ज्योति संसारमा आउनुभयो प्रभु यीशु मसीह, तर मान्छेले ज्योतिलाई मन पराएनन्, तर अन्धकारलाई मन पराए भन्ने कुरा लेखेको छ। यसै कारणले गर्दाखेरि के भयो भनेदेखि त्यो साँचो बाइबल केजेभी बाइबललाई त्यत्तिकै राखेर हामी नयाँ बनाउने, यो झन् भेटिकनबाट आएको, भेटिकनमा त पोप साहेब बस्नुहुन्छ, अनि त्यहाँबाट आएको भनेर उनीहरूले चाहिँ एउटा नयाँ बाइबल तयारी गरे। हुन त त्यो पनि बाइबलै हो, तर त्यसमा के मिसेको हुन्छ? के मिसेको हुन्छ? सामा मिसेको हुन्छ। अब मैले जुन पढ्न खोजिरहेको छु त्यो चाहिँ कुन चाहिँ कुरा हो भनेदेखि परमेश्वरले झुट बोल्न सक्नुहुन्न भन्ने कुरा चाहिँ हाम्रो बाइबलमा छ। यो चाहिँ केजेभी भर्सन बाइबल चोखो बिउ हो। तर पछिल्लो बाइबल जो भेटिकनसबाट आयो त्यसले चाहिँ के लेखेको छ भने परमेश्वरले झुट बोल्नुहुन्न मात्रै लेखेको छ। झुट बोल्नुहुन्न भने त बोल्नु सक्नुहुन्न भन्यो भने त बोल्नै सक्नुहुन्न। बोल्नुहुन्न भनेको चाहिँ बोल्नु त खुब आउँछ उहाँलाई, तर झुट बोल्नु अब मन पराउनु हुँदैन, झुट बोल्नुहुन्न। अनि बोल्नु पऱ्यो भने त कसले उहाँलाई जित्न सक्छ र भन्ने कुरा भयो कि भएन? यसैले हेर्नुहोस् है, अब हिन्दीमा तपाईँले पढ्नुहोस्, नेपालीमा पढ्नुहोस्, त्यो कुरा पाइँदैन। तर अहिले हाम्रो बाइबलमा चाहिँ यो जुन चाहिँ बाइबल चाहिँ एउटा चोखो बाइबल हो। हामी सबै किङ जेम्स भर्सन बाइबल चलाउनुपर्छ। अहिले न्यू इन्टरनेसनल भर्सन छ। न्यू इन्टरनेसनल भर्सनमा मान्छेले के भन्छन् भनेदेखि, म तल गुन्टुरमा गएको थिएँ, अनि त्यो हस्पिटलको ठुलो व्यक्ति चाहिँ एउटा हाम्रै विश्वासी रहेछन्। अनि यसै कारणले गर्दाखेरि त्यहाँ हस्पिटलमा मैले मेरो वाइफलाई राखेको थिएँ अपरेसन मतलब बिमारी भएको खण्डमा। म चाहिँ एउटा विश्वासी प्रचारक भएको हुनाले हस्पिटलको त्यो तिनै डक्टरले मलाई चाहिँ बोलाउनुहुन्थ्यो, आउनुहोस् मेरो घरमा, नर्सेसहरू म भेला पार्छु, नर्सेसहरूलाई प्रभुको वचन दिनुहोस् भनेर भन्ने गर्थिन्। अनि म पनि त्यहाँनिर नर्सेसहरूलाई प्रभुको वचन सुनाउन जान्थेँ। अनि एक दिन त तिनी आफै पनि आइन्, अनि तिनी पनि बसिन्। यसो हेर्छु त उनको हातमा त न्यू इन्टरनेसनल भर्सन पो छ। म त छक्कै परेँ, अनि न्यू इन्टरनेसनल भर्सन। अनि मैले भने डाक्टर, तपाईँ एउटा विश्वासी हो, तपाईँको हातमा न्यू इन्टरनेसनल भर्सन चाहिँ कसरी आयो? अनि उसले के भने मलाई खुब हाँसेर भने, अरे ब्रदर, यो बाइबल नि हाम्रो बिसपले भनेको कि यति दामी छ अरे, पढ्दा पढ्दै मेसेज निस्किन्छ अरे। अब उनले मलाई त्यसो भने म के भनौँ के भनौँ के भनौँ भयो है। अन्त मैले भने लु त अब यूहन्नाको किताब हामी पहिलो अध्याय खोलौँ भने। यूहन्नाको किताब पहिलो अध्याय खोलियो। अनि त्यसपछि मैले यूहन्नाको किताब पहिलो अध्यायको 13-14 पढ्न लगाएँ। अनि हाम्रो बाइबलमा के लेखेको छ भने यूहन्नाको किताब 13-14 के लेखेको छ त्यहाँनिर, किनभने हामी परमेश्वरको सन्तान हुन्छौँ भनेर लेखेको छ नि। यूहन्नाको किताब 1 अध्याय, यूहन्नाको किताब 1 अध्यायमा हामी आउँछौँ। हेर्नुहोस् है, सबैले यूहन्नाको किताब 1 अध्यायको 12 पद पढौँ। त्यहाँ लेखेको छ, के लेखेको छ भनेदेखि जतिले उहाँलाई ग्रहण गरे तिनीहरूलाई उहाँले परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो, अर्थात् तिनीहरूलाई जसले उहाँको नाममा विश्वास गर्दछन् र जो न त रगतबाट, न त शरीरको इच्छाबाट, न त मानिसको इच्छाबाट, तर परमेश्वरबाट जन्मेका हुन्।
अब 12 पदमा के लेखेको छ भनेदेखि हामी परमेश्वरको सन्तान भयौँ। 12 पद मुताबिक चाहिँ हामी के भयो? परमेश्वरको सन्तान भयौँ। 13 पदमा चाहिँ कसरी सन्तान भयौँ? हो, 12 पदमा के लेखेको छ? जतिले प्रभु येशूलाई विश्वास गरे र ग्रहण गरे तिनीहरू परमेश्वरको सन्तान भए भनिकन लेखिएको छ। अब 13 पदमा चाहिँ कसरी सन्तान भए लेख्दाखेरि के लेखेको छ भने तिनीहरू न त रगतद्वारा, न त शरीरको इच्छाबाट, न त रगतबाट, न त मानिसको इच्छाबाट, तर परमेश्वरबाट जन्मेका हुन् भनेर हाम्रो भाषामा लेखेको छ कि। अनि त्यो इन्टरनेसनल भाषामा चाहिँ के लेखेको छ भने कुनै के जाति के जाति न त हस्बेन्डको इच्छाबाट लेखेको छ क्या। हो, अब हाम्रो डाक्टर साहब फेरि अनम्यारिड हो, अन्त त्यहाँ लेखेको छ अब हस्बेन्डको इच्छाबाट होइन, अनि के जातिको इच्छाबाट होइन भनेर लेखेको रहेछ क्या। अन्त रातो भयो उनको अनुहार। सिस्टर डाक्टर बाइबलले भन्छ न त रगतबाट, न त मानिसको इच्छाबाट, न त शरीरको इच्छाबाट, तर परमेश्वरबाट जन्मेका हुन् भनिकन हाम्रो बाइबलले भन्छ। तपाईँको बाइबलले त लोग्नेको इच्छाबाट त पनि के जातिको इच्छाबाट भनेर लेखेको छ। कहाँबाट आयो यो? रातो भयो। बुझ्नुभयो? यस्तो प्रकारले प्रियहरू हो, अहिले बाइबलहरूमा त थ था त्यहाँ त्यहाँ लेखेको पाइन्छ। यसै कारणले हामीले त्यो बाइबल चलाउन राम्रो हुँदैन। अब हाम्रो बाइबलमा चाहिँ परमेश्वरको विषयमा के लेखेको छ भने उहाँले झुट बोल्न सक्नुहुन्न। आउनुहोस् टाइटसको किताब, तीतसको किताब 1 अध्यायमा, तीतसको किताब 1 अध्यायमा म 2 पद पढ्छु। अनन्त जीवनको आशामा जसको प्रतिज्ञा झुट बोल्नै नसक्नुहुने परमेश्वरले संसार सुरु हुनुभन्दा पहिल्यै गर्नुभयो। अनन्त जीवनको प्रतिज्ञा चाहिँ झुट बोल्नै नसक्नुहुने परमेश्वरले संसारको पहिल्यै गर्नुभयो है, संसार सुरु हुनुभन्दा पहिल्यै गर्नुभयो। हेर्नुहोस् त, तपाईँले पाउनुभयो हाम्रो बाइबलमा झुट बोल्नै नसक्नुहुने छ कि छैन? छ? तपाईँले पाउनुभयो बाइबलमा। यसै कारणले हेर्नुहोस्, हाम्रो प्रभु येशू मसीहले झुट बोल्नै सक्नुहुन्न। परमेश्वर एकदम बिल्कुल निष्पाप हुनुपर्छ। यस कारणले बेला बेलामा म के कुराहरू गर्ने गर्छु भनेदेखि हामी देवता भगवानहरूको विषय लिएर कतिहरू कुरा गर्नु गर्छौँ। भगवानहरूको विषयमा उनीहरूको शास्त्रमा यस्तो कहानीहरू लेखिएको हुन्छ कि जुन पाप चाहिँ मान्छेले पनि गर्न सक्दैन। एउटा भगवानको विषयमा लेखिएको छ, एकजना कसैकी पत्नीलाई देखेछन् भगवानले, साह्रो तिनलाई लालायित भएछन्। अनि त्यो भगवान त तिनकै लोग्नेको रूप भए धारण गरेर तिनको घरमा गए। बुझ्नुभयो कि बुझ्नु भएन? हो, तपाईँले बुझ्नु हुँदैछ? यो चस्माले पनि मलाई तपाईँलाई मधुरो देख्ने बनाउँछ कि यहाँ एकदम मजा लाग्दैन। बुझ्नुभयो? भगवानहरू कस्ता हुन्छन् हेर्नु त। अब फलानाको कुनै बहिनीको लोग्नेको रूप धारण गरेर घरमा पुग्ने भगवानको कहानी छ। अनि उसमा बडा गर्व लाग्छ कि हाम्रो भगवान यस्ता यस्ता हुनुहुन्छ, गर्व गर्छन्। प्रियहरू हो, हामीलाई परमेश्वरले यस्तो किसिमको धोकाबाट बचाउनु भयो, किनभने परमेश्वर पापी हुनै मिलेन। परमेश्वर आफै पापी छन् भनेदेखि, पापी भन्दा पनि अझै बडा पापी छन् भनेदेखि हामी उनीबाट के आशा हुन सक्छ? यस कारणले परमेश्वर भनेपछि परमेश्वर सर्वशक्तिमान हुनुपर्छ, परमेश्वर सर्वव्यापी हुनुपर्छ, परमेश्वर सर्वज्ञानी हुनुपर्छ, परमेश्वर निष्पाप हुनुपर्छ। आज यो चारैवटा गुण प्रभु येशू ख्रीष्टमा पाइन्छ। यसै कारणले प्रियहरू हो, हामी जतिजनाले प्रभु येशूलाई ग्रहण गऱ्यौँ, हामी कति भाग्यमानी मान्छे छौँ, हामीले साँचो परमेश्वरलाई प्राप्त गरेका छौँ। अब यो नयाँ जीवनको विषय लिएर प्रभुले भन्नुहुन्छ, म तिमीलाई साँचो साँचो भन्छु भन्नुहुन्छ। अरे उहाँ झुट बोल्नै सक्नुहुन्न त किन साँचो भन्नुपर्छ? त्यसको मतलब हो बडो भारी इम्फेसिस दिएर कुरा गर्नुभएको। निकोदेमस, तिमीले मनमा राख, दाँत किटेर भने जस्तै हो त। साँचो साँचो म तिमीलाई भन्छु, अर्को उपाय छैन तिम्रो लागि। जबसम्म तिमी नयाँ गरी जन्मिँदैनौ, तिमी कुनै पनि रीतिले परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैनौ। यसै कारणले प्रियहरू, यो कुरा चाहिँ तपाईँले मैले एकदमै, हामी एलशद्दाईका जति विश्वासीहरू छौँ, हामीले बिल्कुल यो कुराहरू मनमा राखेको हुनुपर्छ। हो, परमेश्वरले भन्नुहुन्छ म तिमीलाई साँचो साँचो भन्छु भनेर भन्नुहुन्छ। किन साँचो साँचो? एउटा इम्फेसिस मात्र हो, एकदम कडा गरेर भन्नुभएको मात्र हो। यसै कारण प्रिय भाइ बहिनी हो, जबसम्म तपाईँ र मेरो नयाँ जन्म हुँदैन, तबसम्म हामी परमेश्वरको राज्यमा कुनै पनि रीतिले प्रवेश गर्न सक्दैनौँ। यसैले अस्ति भर्खरै नागाल्यान्डमा घुमेर पनि आएँ। मैले मण्डलीहरू देखेको छु, गिर्जाहरू मैले देखेको छु। त्यसलाई ट्रेडिसनल चर्चेस भनिकन हामी भन्छौँ। ट्रेडिसनल चर्चेस चाहिँ परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैनन्। अब यसो भन्दाखेरि तपाईँको मनमा पनि चोट लाग्छ, अरे हाम्रो ड्यानियल अङ्कल जहिले पनि औल्याउने, जहिले पनि औल्याउने, ट्रेडिसनल चर्चेसलाई पनि छोड्दैनन् हो भनिकन तपाईँले भन्नुहुन्छ होला। तर त्यहाँ धोकाले राज्य गरेको छ। उनीहरू हिन्दू गिर्जामा गए जस्तै, हिन्दू मन्दिरमा गए जस्तै उनीहरू गिर्जामा जान्छन्। उनीहरूको मनमा पनि, हिन्दूको मनमा जति बोझ हुन्छ आफ्नो भगवान्को निम्ति, त्यस्तै गरिकन ती क्रिस्चियनको निम्ति पनि प्रभु येशू मसीहको लागि अलिकति त बोझ होला। गिर्जा पनि जान्छन्, तर गिर्जा जाँदैखेरि परमेश्वरको राज स्वर्गमा पस्ने होइनौँ। परमेश्वरको प्रभुले भन्नुहुन्छ, म तिमीलाई साँचो साँचो भन्छु, तिमी जबसम्म नयाँ गरी जन्मिँदैनौ तबसम्म परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैनौ। यो एउटा सानो कुरा मैले तपाईँलाई राखेँ। अब अर्को कुरा, किन नयाँ गरी जन्मिनुपर्छ? किन नयाँ गरी जन्मिनुपर्छ? अब यसको कुरा चाहिँ हामी पुरानो समयमा जानुपर्छ। सबैभन्दा पहिलो मान्छे परमेश्वरले आदम बनाउनु भयो। आदम माटोको बनाउनु भयो परमेश्वरले, तर आदम बोल्दैन थिए। हेर्दा त दुरुस्तै अहिले बोल्दा झैँ देखिन्थ्यो तिनको मूर्ति। आँखाले बात गर्थ्यो, ओठले बात गर्थ्यो, तर वास्तवमा आदम बोल्न सक्दैनथे। आदममा जीवन थिएन। यस्तो कथा तपाईँ मलाई हामी सबैलाई थाहा छ। अनि परमेश्वर आउनुभयो। परमेश्वर आइकन आदमको नाकमा पवित्र आत्मा हाल्नुभयो। त्यो रुवाक भन्ने शब्द त्यहाँनिर हिब्रू भाषामा छ। रुवाक भनेको पवित्र आत्मा भनेको। तर पवित्र आत्मा हाल्नुभयो भन्दाखेरि मान्छेलाई कस्तो कस्तो लाग्ने हुनाले के लेखे भने जीवनको श्वास हालिदिए। यस कारण मान्छेको सास गयो भन्छ नि, होइन? यस कारण त्यो सास हालिदिए, जीवनको श्वास भन्छ। वास्तवमा त्यसलाई चाहिँ मैले तपाईँलाई कन्फ्युजनमा नपारिकन भन्नुपर्ने थियो, पवित्र आत्मा हालिदिनु भयो। तर तपाईँले बाइबलमा पढ्नुहुन्छ, अरे ड्यानियल अङ्कलले हामीलाई जीवनको श्वास होइन पवित्र आत्मा हाल्नुभयो भन्नुभयो, हाम्रो बाइबलमा त जीवनको श्वास छ भनेर तपाईँको मनमा हुन्छ कि भनेर मैले अलिकति कुरा गरेको। जीवनको श्वास भनेर भनेको छ, तर वास्तवमा त्यहाँ के लेखिनु पर्थ्यो भने पवित्र आत्मा हालिदिनु भयो भनेर भन्नुपर्ने थियो हो। किनभने पवित्र आत्माको पछाडिसम्म पवित्र आत्माले जीवन दिनुहुन्छ, जीवन दिनुहुन्छ भन्ने कुराहरू बाइबलमा हामी घरिघरि पाउँछौँ। यसै कारणले त्यो पनि पवित्र आत्मा नै हो, किनभने रुवाक भन्ने शब्द प्रयोग गरिएको छ। अनि अरू ठाउँमा चाहिँ रुवाक भनेको ठाउँमा आत्मा आत्मा लेखिएको छ, तर त्यही मात्रै जीवनको श्वास हालियो भनेर भन्छ। तर हामीले बुझ्यौँ नि त, हामीले बुझिहाल्यौँ। यसै कारणले आदम एकजना एकदम जीवनै नभएका मान्छे थिए, तर पवित्र आत्मा जब आउनुभयो, नाकमा पवित्र आत्मा हालियो, आदम त्यही दिन डङ्ग जन्मे। जब पनि आत्माले शरीरलाई छोयो तब तेस्रो कुरा खडा भयो, त्यो चाहिँ हो सोल, प्राण आयो। यसै कारण बाइबलमा लेखेको छ जीवित प्राणी बने भनिकन लेखिएको छ। यस कारण यही सुरुमा चाहिँ हामीले कतिवटा कुरा पायौँ, आत्मा, प्राण र शरीर पायौँ हामीले, होइन? यस कारण मान्छे कतिवटा वस्तुले बनेको छ। आदमको शरीर थियो, माथिबाट आत्मा आयो, आत्मा आएपछि फेरि प्राण पनि आयो। यस कारण मान्छे आत्मा, प्राण, शरीरद्वारा मान्छे बनिएको छ। अब यो आदम आत्मा, प्राण, शरीरद्वारा बनियो। तर त्यति घरि नि आदमको पछिबाट परमेश्वरले आदमको साथी पनि प्रबन्ध गर्नुभयो, हवाको पनि प्रबन्ध गर्नुभयो, अनि यो त्यो बगैँचामा राख्नुभयो। त्यो बगैँचाको नाम चाहिँ के हो? एडेन भन्छ, अदन भनेर नेपालीमा भन्छ, अङ्ग्रेजीमा एडेन भनेर भन्छ। त्यसको मतलब चाहिँ के हो भनेदेखि खुसी, आनन्द अथवा प्लेजर भनेको, ह्याप्पिनेस, प्लेजर भनेर भनेको। त्यो बगानको नामै त्यस्तो छ, बगानको नामै त्यस्तो छ। हामी त अदनको बगैँचा भन्छौँ, तर अदन भनेको के भनेको हो भनेर भन्यो भनेदेखि अदन भनेको चाहिँ एकदम place of joy, pleasure, happiness भनेर भनेको, आनन्द, रमाइलो, खुसीको खुसी भनेर भनेको। आज स्वर्गमा चाहिँ सबभन्दा ठुलो कुरो आनन्द, खुसी र रमाइलो छ। बाइबलमा लेखिएको छ परमेश्वरको उपस्थितिमा आनन्दको भरपुरी छ भनेर लेखिएको छ, होइन र? हो, यो हामीले भजन संहिताको किताब 16 अध्यायमा पाउँछौँ, नखोल्नुहोस्, परमेश्वरको उपस्थितिमा आनन्दको भरपुरी छ भनेर भन्छ।
हो, अहिले त हामीलाई सुन भन्दाखेरि घुटुक्क थुक मिल्छ, चाँदी भन्दा पनि, तर एउटा दिन आउँछ चाँदीको महत्त्व हुँदैन, त्यो चिसो चिज के पो गर्नु र, होइन र? हो, अब सुनको लागि हामी के मरिमेट्नु छ र? त्यहाँनिर चाहिँ सडक नै सुनको भइदिएपछि सुनको के मूल्य भयो, के कसो? अनि सुनको के भने चिसो चिज हुन्छ। वास्तवमा मान्छेले सुन चाहन्छ, बिल्डिङ बनाउन चाहन्छ, गाडी किन्छ, अनेक कुराहरू गर्छ एउटा कुराको लागि। त्यो चाहिँ के हो? आनन्दको निम्ति, तृप्तिको निम्ति, आ भन्नुको लागि हो कि होइन? हो, उसले कति मेहनत गरेर गाडी किन्छ, हो, चाबी लाउँछ, सु गरेर स्टार्ट हुन्छ, आ गर्नुको लागि। कुलेको छैन, कुलेको त साइकल पनि छैन, अरे धनेको छन्, अब गोरु गाडी पो छ आ भनेर स्वाद लिनुको निम्ति हामीले चाहिँ पैसा कमाउँछौँ। वास्तवमा पैसा कमाउने, गाडी किन्ने, जमिन किन्नेको पछाडिपट्टि के छ? एउटा स्वाद पाउन जान्छ हामीले, एउटा तृप्तिको चाहना हामी गर्छौँ। तर स्वर्गलाई चाहिँ के भन्छ भने तृप्तिको ठाउँ, आनन्दको जन्मस्थानै स्वर्ग हो। यस कारणले बाइबलमा लेखेको छ, जब हामी परमेश्वरको उपस्थितिमा आनन्दको भरपुरी छ अरे, यस कारणले जहाँ परमेश्वर हुनुहुन्छ त्यहाँ आनन्द नै आनन्द छ। यसैले अदनको बगैँचा चाहिँ त्यति बेलाको परमेश्वरको स्वर्गको राज्य हो। त्यो चाहिँ स्वर्ग हो, त्यहाँ चाहिँ आनन्दै आनन्द छ त्यहाँनिर चाहिँ। किन? त्यहाँनिर परमेश्वर आफै हुनुहुन्छ। हेर्नुहोस्, तपाईँलाई थाहा छ त्यो बगैँचामा परमेश्वर आउनुहुन्थ्यो। बगैँचामा आदम र हवाको साथमा परमेश्वर घुम्नुहुन्थ्यो, कति किसिमको कुराहरू गर्नुहुन्थ्यो त्यहाँनिर। अब यो स्वर्ग चाहिँ म किन भन्छु भने त्यहाँ के पनि छ, परमेश्वर हुनुहुन्छ, जीवनको वृक्ष पनि त्यही ठाउँमा छ, अनि त्यहाँनिर स्वर्गदूतहरू छन्। यसैले गर्दाखेरि के हुन्छ भनेदेखि यो अदनको बगैँचा चाहिँ त्यति बेलाको परमेश्वरको राज्य हो। अनि किनभने त्यहाँ परमेश्वर आफै हुनुहुन्छ। अनि त्यसको नामैबाट थाहा पाउँछौँ, त्यसको नाम हो अदन। अदन भनेको एकदम pleasure, a place of pleasure हो, ए प्लेस अफ जोय हो। यस कारणले गर्दाखेरि अदन चाहिँ स्वर्ग राज्य हो। अब त्यो स्वर्ग राज्यमा परमेश्वर, आदम, हवा हुनुहुन्थ्यो। परमेश्वर समय समयमा आउनुहुन्थ्यो। आदम र हवा कुदेर जान्थे अनि परमेश्वरलाई उनीहरूले अङ्कमाल गर्थे अनि बाटोमा हिँड्थे। कति परमेश्वरसँग उनीहरूले सङ्गति गर्थे। आदम र हवालाई नाङ्गा छौँ भन्ने कुरो थाहा पनि थिएन, उनीहरू नाङ्गा थिएनन् पनि। अब यसरी कति दिन बितेर गएपछि शैतान आयो। शैतानको नाम हो लुसिफर। लुसिफर भनेको बिहानको तारा भनेको हो, बिहानको चम्किलो तारा लुसिफर। त्यो चाहिँ उसको खास नाम हो लुसिफर। उसको अफिसियल नाम चाहिँ के हो? शैतान। किनभने जब शैतान आकाशबाट झारियो, शैतानले दाँत किट्यो, अब म परमेश्वरको हरेक कामलाई म खत्तम बनाउँछु। यस कारणले परमेश्वर बनाउनुहुन्थ्यो, शैतानले भत्काउने काम गर्थ्यो, यसले विरोधी काम गर्यो। यस कारणले उसको कर्मको नाम चाहिँ के हो? शैतान। शैतान भनेको चाहिँ विरोधी भनेको। अब यहाँनिर शैतानले देख्यो, हो अरे आदम हवा कति खुसीसँग अरे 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 गर्छन् हो, नाच्छन् माथि माथि, उनीहरू उफ्रन्छन्, नाच्छन्, कति खुसी यहाँसम्म हाँसेका हुन्छन्, दाँत एकदम देखाएर। शैतान चाहिँ कालो अनुहार पारेर बस्यो है। अब म परमेश्वरले बनाउनु भएको स्वर्गको राज्यलाई म के गर्छु? खत्तम बनाउँछु भनेर शैतानले एकदम साह्रो ठुलो चाहना गर्यो। अनि त्यहाँदेखि मिठो बोली बोल्दै हवा कहाँ आयो, हवा कहाँ? यसैले हवा कहाँ आएर भनेको उनीहरू भन्यो, हवाजी यो फल खानु हुँदैन र? अनि हवाले के भन्यो? हुँदैन, परमेश्वरले भन्नुभएको छ जुन दिन तिमीले यो फल खान्छौ त्यही दिन तिमी निश्चय मर्छौ भनिकन भन्नुभएको छ भनिकन हवाले भने। वास्तवमा परमेश्वरले त्यस्तै भन्नुभएको थियो। अहिले बाइबल पढ्दाखेरि हामीलाई टाइम लाग्छ, नत्र भनेदेखि बाइबलमा खोलेर देखाउनु म सक्छु, त्यहाँ लेखिएको पनि छ। प्रभुले भन्नुभएको थियो, आदम जुन दिन तिमीले यो फल खान्छौ त्यही दिन तिमी निश्चय मर्छौ भनिकन परमेश्वरले भन्नुभएकै नै हो। तर शैतान आयो, आज हवालाई देखाएर त कति सुन्दर फल, तिमीलाई कस्तो लाग्यो हेर्दैखेरि अति खाउँ खाउँ छैन र, यो खायो भने वास्तवमा नि यो खायो भने त बुद्धि आँखा त प्लेक्क खुल्छ, बुद्धि खुल्छ। अहिले हामीले बुद्धि भन्नु साथ त्यो किताबहरू किन्नु खोज्छौँ कि कसो? बुद्धिको के भन्नु, बुद्धिको बुटी भनेर एउटा किताब लेखेको छ भने सके नसके हामी सबैले किन्छौँ। किन किन्छौँ? यो बुद्धिको बुटी रहेछ। ए बुद्धि पाएपछि म PhD हुन्छु, प्रोफेसर हुन्छु, म के के जाति हुन्छु भनेर त्यहाँदेखि म नेपालीमा एउटै पनि साइन्टिस्ट छैन, अब म पनि साइन्टिस्ट हुन्छु र हाम्रो मनमा लाग्छ। यसै कारण त्यस्ता त्यस्ता कुराहरू हामी बटुल्छौँ। अब हेर्नुहोस् त, यो फलले त कस्तो बुद्धि दिन्छ अरे, आमा ईश्वर जस्तो हुन्छ। अनि सबै कुरो जब पनि हवाले सोधिन्, हवाले थाहा गरिन्, अनि शैतानबाट उनले प्रेरित भएर यो कुरा थाहा पाइन्, हवालाई एकदम मन पर्यो क्या, मन पर्यो। अनि परमेश्वरको कुरा सुन्नुको बदलीमा शैतानको कुरा सुनेर जब हवाले र आदमले दुईजनाले यो फल खाए, तत्काल तिनीहरू मरिगए। बेला बेलामा हामी भन्छौँ, बाइबलले भन्छ, प्रभुले भन्नुभएको छ, आदम जुन दिन तिमी यो फल खान्छौ तिमी निश्चय मर्छौ भनिकन परमेश्वरले भन्नुभयो। तर पुगेन त, हाम्रो बाइबल त खोइ त पुरा भएन त, परमेश्वरले आफ्नो वचन पुरा गर्नु भएन त भनेर हामी भन्छौँ कि भन्दैनौँ? मेरो मनमा पनि त्यस्तो प्रश्न हुन्थ्यो, खोइ त मरेन त, अन्त 969 इयर्स कति पो बाँचे त, होइन परमेश्वरको वचन त पुरा भएन भनिकन हामी भन्छौँ। यसै कारणले हामी तत्काल बाइबलको विषय लिएर तत्काल शङ्का गर्न मिल्दैन। शङ्का गर्ने कुरो भयो भने पनि तपाईँले मनैमा राख्नुहोस्। एकपल्ट मेरो मनमा भयो, बाइबलमा लेखेको रहेछ, जससँग छ त्यसलाई दिइन्छ, जससँग छैन त्यससँग जे छ त्यो पनि खोसिन्छ लेखेको रहेछ। तपाईँको मनमा अलिक नमिठो लागेन र? प्रभु अन्याय भयो भन्नु मन लागेन? प्रभु तपाईँले त जससँग छैन त्यसलाई दिनुपर्छ, तर तपाईँ भन्नुहुन्छ जससँग छ त्यसलाई दिइन्छ, जससँग छैन त्यसलाई दिइँदैन, त्योसँग अलिकति केही छ भने त्यो पनि खोसिन्छ लेखेको छ। भएन प्रभु भनेर हामीलाई आन्दोलन गर्नु मन पनि लाग्छ। प्रियहरू हो, बाइबलमा यस्तो नबुझेका कुराहरू कति छन्। यसैले गर्दाखेरि हामी त्यति बेलै शङ्का गरेर बाइबल पढ्दिनँ कि यस्तो भनेर भन्न मिल्दैन। त्यसको मेरो मनमा पनि त्यस्तो कुराहरू थियो, तर मैले मनैमा राखेँ। अनि पछिबाट प्रभुले राम्रोसँग अर्थ बताइदिनु भयो। आजकल म प्रभुसँग भन्छु, ओ प्रभु जससँग छ त्यसलाई दिनुपर्छ भन्छु आजकल म। बुझ्नुभयो त? यसै कारणले बाइबलमा कहिले पनि नठिक कुरा हुँदैन, तर हाम्रो मनमा हुन्छ किन भएन। यस्तै प्रकारले हाम्रो मनले भन्छ, खोइ त प्रभुले भन्नुभएको थियो तिमी निश्चय मर्छौ भन्नुभएको थियो, अन्त आदम र हवा त मरेन नि त, 969 इयर्ससम्म उनीहरू बाँचे, होइन 59 कतिसम्म बाँचे उनीहरू भनेर आज हामीले यहाँनिर हामी कुराहरू गर्छौँ, हो कि होइन? अनि आज चाहिँ वास्तवमा चाहिँ प्रियहरू हो, आदम जुन समय आदमले फल खाए त्यही दिन आदम मरिहाल्यो। अब सुन्नुहोस् है कसरी मऱ्यो। जति बेला आदमले खायो, शैतानले झुट बोलेको, आदम र हवाले शैतानको फल खाए, शैतानको कुरा सुनेर कत्रो धोकामा पऱ्यो। शैतानले धोका दिन्छ, यस कारणले हामीले शैतानको कुरा मिल्दैन, हामीले खान मिल्दैन। अब वास्तवमा चाहिँ अब म तपाईँलाई भन्दैछु, जुन दिन पनि होइन, जति बेला तिनीहरूले फल खाए त्यति बेलै आदम र हवा उनीहरू मरिहाले। आदम र हवा मरिहाले। कसरी मरे? अब पहिला कुरा त यस्तो छ, आदम र हवाले फल खान साथ आफूलाई नाङ्गो देखे। याद छ तपाईँलाई? बाइबलमा त्यो लेखेको छ। हो, फल नखाइन्जेलसम्म त उनीहरूलाई थाहै भएन उनीहरू नाङ्गो छन् कि नाङ्गो छैन। हो, वास्तवमा आदम र हवा परमेश्वरको राज्यमा भएको हुनाले उनीहरू नाङ्गो थिएनन्। उनीहरूले यस्तो वस्त्र पहिरेका थियो, म तपाईँलाई अहिले भनौँला। तर जब उनीहरूले फल खाए तुरन्त उनीहरूले आफूलाई नाङ्गो देखे। किन? तिनीहरू त्यति बेलै मरे। हेर्नुहोस् है, अब यो कुरा चाहिँ हामी उत्पत्तिको किताब त्यति चाहिँ हेरौँ त, उत्पत्तिको किताब 4 अध्याय, उत्पत्तिको किताब 4 अध्याय, उत्पत्तिको किताब 4 अध्यायको उनीहरूले फल खाए, 3 अध्याय उनीहरूले फल खान्छन्। 4 अध्यायको चाहिँ 6 पद हामीले पढ्नुपर्छ। Genesis chapter 3 verse 6 we are reading, and then 7 also we will read. अनि त्यो रुख भोजनका निम्ति अति असल, आँखाका निम्ति त्यो मनोहर, बुद्धिमान तुल्याउनका निम्ति बनाउनका निम्ति त्यो रुख चाहना गर्न लायकको रहेछ।
सो त्यस स्त्रीले देखी, तब उसले त्यसको फलबाट टिपी र खाई अनि आफूसित भएका आफ्ना पतिलाई पनि दिई अनि तिनले खाए। तब तिनीहरू दुवैका आँखा खुले, हामी नाङ्गा रहेछौँ भनी तिनीहरूले थाहा पाए। हेर्नुहोस् त, उनीहरूले के कति बेला थाहा पाए भन्नुहोस् त? नाङ्गा रहेछन् कति बेला थाहा पाए? जब फल खाए, फल खानु साथ हामी नाङ्गा रहेछौँ भनेर देखे कि देखेन? हो कि होइन भन्नुहोस् त? त्योभन्दा पहिला के थियो? कहिले पनि आदम र हवा नाङ्गा थिएन। स्वर्गदूतको लुगा स्वर्गमा बनाउँछ। स्वर्गमा धेरै कारखानाहरू होलान्। स्वर्गमा पनि एक भागमा त पुरा त्यहाँ कपासको बारी बनाएको हुन्छ क्या, कपास। अनि कपास त्यहाँ कति बनाउँछन्, गाडीले ल्याउँछ, मेसिनमा हाल्छन्, घटक्क। के बनाएको? लुगा बनाएको। कसको लागि? स्वर्गदूतको लागि। स्वर्गमा त्यस्तो होला? स्वर्गमा लुगा बनाउने कारखाना छैन। स्वर्गदूतहरूले लुगा लगाउँदैनन्, तर उनीहरूको लुगा चाहिँ के को लुगा छ? महिमाको लुगा छ, हो, ज्योतिको लुगा छ उनीहरू। यसै कारणले उनीहरूको ज्योतिको लुगा उनीहरूसँग भएको हुनाले स्वर्गदूत यो कमरामा आयो भनेदेखि बत्ती एउटा पनि देख्दैन, स्वर्गदूतको उज्यालो च्याङ्ग बनाउँछ। हामी सबैले यसो गर्नुपर्छ क्या, किनभने स्वर्गदूत यति प्रकाशमान हुन्छन्। अनि त्यो चाहिँ एउटा के हो? प्रकाशको वस्त्र, महिमाको वस्त्र। परमेश्वरको वस्त्र के छ? बाइबलले भन्छ परमेश्वरले महिमाको वस्त्र लगाउनुहुन्छ भनेर लेखेको छ, हो कि होइन? हो कि होइन? भजन संहिता किताब 104 मा हामीले पढ्यौँ भनेदेखि परमेश्वरको महिमाको वस्त्र छ। त्यही कारणले स्वर्गदूतको वस्त्र पनि महिमाकै वस्त्र हो। आदम र हवाको पनि के थियो? कस्तो वस्त्र थियो? महिमाको वस्त्र थियो उनीहरूको। अनि उनीहरूले वस्त्र लगाइरहेका छन्, त्यो नाङ्गो देख्ने कुरा कहाँबाट आयो? त्यो त आउँदै आउँदैन नि। उनीहरू त नाङ्गो थिँदै थिएन नि। तर जब पाप गरे सबभन्दा पहिला उनीहरूको वस्त्र खोसियो। अब त्यहाँदेखि स्वर्ग खोसिन्छ उनीहरूको हातबाट। त्यही कारणले शैतानको कुरा सुन्न साथ हामी चाहिँ हाम्रो सबै महिमा चाहिँ खोसिन्छ। अब यो कुरा चाहिँ हामीले कसरी थाहा पाउँछौँ? मैले अन्दाज गरेर भनेको होइन, बाइबलमा लेखेको रहेछ। यसै कारणले म भन्छु, कसैले मलाई भन्छन् अङ्कल म त बाइबल बुझ्दिनँ, पढ्छु बुझ्दिनँ। म पनि भन्छु नानी म पनि पढ्छु बुझ्दिनँ, तर नबुझे पनि पढेको पढेकै गर्नुपर्छ, हो। यसै कारणले अफिसबाट एउटा चिठी आयो अरे, फर्र पढ्यो अरे, के भनेको भनेको बुझिएन, अझै सिरियस भयो, चुप नानी होला नहोला, अलिअलि बुझ्यो कि बुझेन, 4 पल्ट 5 पल्ट 6 पल्ट बुझेपछि त उसले त एकदम उसले छर्लङ्गै बुझ्छ। कुनै पनि चिज पनि हामीले निकै मिहिनेत गर्नुपर्छ। परमेश्वरको राज्य चाहिँ कस्तो रहेछ भने, परमेश्वरको वचन बाइबल चाहिँ कस्तो रहेछ भने पढ्दा बुझिँदैन, तर पढेको पढेकै गर्नुपर्छ। समयमा पल्लोपट्टिको कुराले यतापट्टिको कुराको अर्थ खोल्छ, यतापट्टिको कुराले उतापट्टिको अर्थ खोल्छ, हो। यस्तो प्रकारले बाइबल त छ्याङ्गै हुन्छ। यस कारणले वचन दिने बेलामा हामीलाई चाहिँ हामीले यो गुगल साहबकोमा जानै पर्दैन। आजकल त अब मोडर्न डेज हो त। अब आज यसपालि सन्डेमा वचन दिनुपर्छ भन्दाखेरि प्रभुकोमा प्रार्थना गर्न गएर प्रभुजी तपाईँले के वचन दिनुहुन्छ भन्नुको सट्टामा कम्प्युटरमा गयो गुगल साहब एउटा सन्डेमा मेसेज दिनुपर्छ, त्यहाँदेखि के मेसेज छ अनि गुगल साहबले सबै दिन्छ, हो। अनि धेरैजनाले आफूले नबुझेको कुराहरू चर्चमा आएर कुरा गरिरहन्छन्। एखाले त्यहाँ अलिकति ज्ञानी मान्छेले बुझिहाल्छ, ए उसले गुगल साहबलाई यो उसले गुगलको किताब पढेर आएर उसले बताउँदैछ भन्ने थाहा भइहाल्छ। किनभनेदेखि आफूले बुझ्यो भने स्पष्ट हुन्छ, नबुझेको कुरा के न के हो, यो के भन्छ कुहिरोमा काग हरा जस्तै हुन्छ त्यो, हो। यसै कारणले हामीले परमेश्वरको वचन चाहिँ बाइबल पढेको पढेकै गर्नुपर्छ। यहाँबाट पढेर तुर्ने, फेरि पढ्ने, उताको कुराले यता बुझाउँछ, यताको कुरा उता बुझाउँछ। अब मैले कसरी थाहा पाएँ यो चाहिँ यो आदम र हवाले चाहिँ ज्योतिको वस्त्र लगाएको थियो भनेर, महिमाको वस्त्र लगाएको थियो भनेर कसरी थाहा पाएँ? नयाँ नियमले पो मलाई त्यसको अर्थ त बतायो, नयाँ नियमको किताबले। त्यो कुरो चाहिँ रोमीको किताब 3 अध्यायको 23 पद रहेछ। रोमीको किताब 3 अध्यायको 23 पद आउनुहोस्, रोमीको किताब 3 अध्यायको 23 पद, रोमी किताब 3 को 23 मा पढौँ ल। रोमी 3 को 23, सबैले 3 को 23 मा लेखेको छ, सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्। यहाँ के लेखेको छ? सबैले पाप गरेका छन् र के भयो? त्यसको प्रतिक्रिया के भयो? तिनीहरू के भए? महिमा रहित भयो। Now they are devoid of glory. यस कारणले अब यो बाइबलले के भन्छ? पाप गरेको कारणले गर्दाखेरि महिमा गयो, महिमा खुसियो। इजिकेलको किताबमा हामीले हेऱ्यो भनेदेखि परमेश्वरको घरमा महिमा हुनुहुन्थ्यो, महिमा। तर जब इजिकेलको त्यो मन्दिरमा चाहिँ त्यहाँनिर परमेश्वरले इजिकेललाई ल्याएर मन्दिरमा देखाउनु भयो, इजिकेल हेर त यहाँ यो परमेश्वरको मन्दिरमा कस्तो किसिमको पाप हुँदैछ। जब उनीहरूले चाहिँ त्यो परमेश्वरको मन्दिरमा भएको पापको कुराहरू इजिकेलले जब देखे, त्यहाँनिर लेखेको छ परमेश्वरको महिमा निस्कँदै गएको देखेको छ। परमेश्वरको महिमा भित्री कोठामा थियो, भित्री कोठा भयो। अब परमेश्वरको महिमा निस्केर अब यहाँनिर सँगारमा आएर बस्यो। परमेश्वरलाई आफ्नो मन्दिर छोडेर जान मन लाग्दैन रहेछ, परमेश्वरलाई जान मन लाग्दैन रहेछ। त्यहाँनिर महिमा महिमा भनेर लेखेको छ। अब किनभने त्यहाँ त्यो मन्दिरमा पाप थियो, बडे बडे पुजारीहरूले चाहिँ मूर्तिको पूजाहरू गर्थे, दिदीबहिनीहरू चाहिँ मूर्तिको लागि उनीहरू रोइ कराई गर्थे। यस्तो किसिमको कुराहरू त्यहाँनिर इजिकेलको किताबमा लेखेको छ। अनि यसको फल चाहिँ के भयो? परमेश्वरको महिमा अब निस्कनु पर्यो, निस्केर अब जानु पर्यो। निस्केर जाँदाखेरि परमेश्वरको महिमा त्यहाँबाट सँगारमा आयो। अझै पनि जानु मन लाग्दैन अरे हो। त्यहाँदेखि फेरि निस्केर कहाँ गयो? फाटकमा गयो। फाटकबाट निस्केर सहरमा गयो। सहरबाट त्यहाँदेखि माथि डाँडाबाट यस्तो प्रकारले परमेश्वरको आत्मा होइन, परमेश्वरको महिमा निस्केर गएको कुरा इजिकेलको किताबमा पाउँछौँ। अब हामीलाई चाहिँ त्यहाँबाट त थाहा पाएन नि हामीले, हो पाप जब पनि आउँछ परमेश्वरको महिमा चाहिँ निस्केर जाँदो रहेछ। अहिले हामीले बाइबलमा पढ्दैछौँ, हामी सबले पाप गरेका छौँ, यसकारण हामी परमेश्वरको महिमा रहित भएका छौँ, हो कि होइन? यसैले त्यो दिन के भयो? त्यसो भए आदम र हवाले ज्योतिको वस्त्र, महिमाको वस्त्र लाउँथे। पाप गर्न साथ त्यो महिमाको वस्त्र उतारियो। तब तिनीहरू के भए? नाङ्गा देखे। अहो हामी नाङ्गा रहेछ भने थाहा पाए। तत्पश्चात अब मरेको कुरा आउँछ। आदम र हवा त्यही दिन तिनीहरू मरे, त्यही दिन मरे। कसरी मरे? अब पहिला पहिला परमेश्वरलाई भेट्न जान्थे, परमेश्वर आउनु हुँदाखेरि खुसी हुन्थे, रमाउँथे। एकपट्टि आदम एकपट्टि हवा भएर परमेश्वरको साथमा उनीहरू त्यो आनन्दको बगैँचामा उनीहरू घुम्थे, जो चाहिँ परमेश्वरको राज्य हो भनेको मैले तपाईँलाई भनिसकेको छु। अब त अहिले त आदम र हवा त भागे भयो। परमेश्वर आउनुभयो, खोइ आदम? पहिले आदम आएर बसिरहेको हुन्थ्यो, प्रभुजी ताली मार्दै दगुर्थ्यो, अझ त आदम छैन, अरे हवा पनि छैन, कहाँ गयो? यता हेर्नुहुन्छ, भेट्नुहुन्न, देख्नुहुन्न, अब हेर्नु देख्नुहुन्न। अनि परमेश्वरले के गर्नुभयो? बोलाउनु भयो, आदम तिमी कहाँ छौ? आज बाइबलमा यो लेखेको छैन र? लेखेको छ कि छैन? यसैले गर्दाखेरि के हुन्छ? जब परमेश्वरको आत्मा हामीमा हुनुहुन्छ, हामी परमेश्वरलाई प्रेम गर्छौँ, परमेश्वरको वचनलाई प्रेम गर्छौँ, प्रभुको नजिकमा हामी आउँछौँ। तर जब परमेश्वरको आत्मा निस्केर जान्छ अथवा जब हामी मर्छौँ, आत्मिक हिसाबले जब हामी मर्छौँ, हामीलाई परमेश्वरदेखि हामी टाढा हुन्छौँ। यसैले संसारको मान्छेले सबै देवताहरूलाई मन पराउँछन्, तर प्रभु येशूलाई मन पराउँदैनन्, होइन र? अरू धर्म, कुनै पनि धर्म हामीले गाउँमा अप्नायौँ भनेदेखि गाउँको मान्छेले केही पनि भन्दैन, आ राम्रै हो साइली, राम्रै रहेछ, राम्रै हो कि भनेर भन्छन्। अनि सबै त्यो धर्मतिर लाग्छन्, हो लुगा बदली गर्छन्, राता लुगा लाउँछन्, सेता लुगा लाउँछन्, उनीहरूलाई कसैले केही पनि भन्दैन। तर एउटा मान्छेले प्रभुलाई ग्रहण गर्यो भने सबैजना मान्छे त्यो मान्छेलाई त्यसै त्यो मान्छेको विरोध गर्छ। अहिले हामी क्रिस्चियनहरूको विरोध गर्छ उनीहरू। जब पनि नेपालमा के भएको थियो भनेदेखि नेपालमा उनीहरूले चाहिँ त्यसलाई चाहिँ हिन्दू राष्ट्र बनाउने उनीहरूको एकदम मेहनत थियो। म जाँदाखेरि जब नेपालमा ठुलो भुइँचालो गएको थियो त्यति बेला म जाँदाखेरि बाटै छेकेको हुन्थेँ। यहाँ पनि एकदम मिटिङ भइरहेको हुन्छ, हाम्रो देश हिन्दू देश हिन्दू बनाउनुपर्छ भनेर उनीहरूले धुमधाम गर्थे। तर पछिबाट हिन्दू राज्य हुँदैन कि क्या हो, धर्मनिरपेक्ष देश पो हुन्छ कि क्या हो भन्ने थाहा पाउनु साथ गिर्जाघरमा उनीहरूले बम राखे। हाम्रै विश्वासीको गिर्जामा पनि उनीहरूले बम हालेका थिए। यस्तो प्रकारले आज प्रभु येशू मसीहलाई उनीहरूले किन खेदो गर्छन्? किनभने प्रभु येशू मसीह ज्योति हुनुहुन्छ। यस कारण मान्छे सबै पापमा मरेका उनीहरूलाई सबै देवता मनपर्छ, तर प्रभु येशू मसीह मन पर्दैन। हेर्नुभयो, यस्तो कारणले गर्दाखेरि आज हामी विश्वासीलाई खेदो भएको छ।
अब यहाँनिर आदम चाहिँ किन भाग्नु? त्योभन्दा पहिला त परमेश्वरलाई उसले अँगाल्नु जान्थ्यो, परमेश्वरलाई भेट्नु जान्थ्यो, अब खुसी भएर हिँड्थे। आज आदमलाई किन बोलाउनु पर्छ? यहाँ बाइबलले भन्छ, नयाँ नियममा आएर भन्छ, एफिसी किताबमा भन्छ, हामीहरू तिमीहरू आफ्ना पाप र अपराधमा मरेका छौ भनेर भनेको छ। यसै कारणले आदम मर्न साथ हामी आदमको सन्तान भएका हुनाले हामी पनि पापमा मरेका छौँ। अब यसले के देखाउँछ भने आदम पनि मरे। यसैले हाम्रो मनमा प्रश्न थियो, खोइ त आदमले पाप गर्यो, आदमले फल खायो, मरेन त भन्ने भयो। आदमले फल खान साथ मरे। सबभन्दा पहिला त उसको लुगा खोसिहाल्यो अनि ऊ एकदम नाङ्गो देखा परिहाल्यो। अर्को कुरो के भयो, ऊ भागिहाल्यो। परमेश्वर आउँदाखेरि एकदम टाढामा भागेर गयो। अब आउँछ त्यसको परिणाम। बाइबलमा लेखेको छ, परमेश्वरले आदम र हवालाई निकालिदिनु भयो। यहीँ लेखेको छ, अदनको बगैँचाबाट उनीहरू निकालिएको छ। तर निकालेर बाहिर निकाल्यो, अदनको बगैँचादेखि बाहिर यतातिरै घुमिबस्छ। अनि परमेश्वरले भन्नुभयो, भगाऊ तिनीहरूलाई। त्यहाँदेखि तिनीहरूले के गरे, एकदम भगाए। आदम र हवा भाग्दै भाग्दै कहाँतिर गए हो। यस्तो प्रकारले उनीहरूले चाहिँ परमेश्वरको राज्यबाट उनीहरू हटाइए, किनभनेदेखि उनीहरूले पाप गरे। त्यस कारणले प्रभुले भन्नुभएको कुरा, जुन दिन तिमीले फल खान्छौ त्यही दिन तिमी निश्चय मर्छौ भनेको कुरा चाहिँ आदम र हवाको जिन्दगीमा पुरा भयो। तपाईँले मैले जान्नुपर्छ। अब यो चाहिँ डरलाग्दो कुरा भयो हो। उनीहरू त परमेश्वरको राज्यबाट त निकालिए। त्यो कुरा हामी पढौँ, त्यो पनि पढ्दा राम्रो हुन्छ हामीलाई। यहाँ हेर्नुहोस् त, अब यो कुरा चाहिँ 23 पदमा, 3 अध्यायको 23 पदमा पढौँ हामी। उत्पत्तिको किताब 3 अध्यायको 23 पद। यसकारण जुन भूमिबाट तिनी निकालिएका थिए अथवा बनाइएका थिए त्यसलाई खनजोत गर्न भनी परमप्रभुले परमेश्वरले तिनीलाई अदनको बगैँचाबाट बाहिर निकाल्नुभयो। अदनको बगैँचाबाट तिनी बाहिर निकालिए हो। अनि उहाँले आदमलाई भगाइदिनु भयो। हेर्नुहोस्, निकाल्नु भनेको एउटा कुरा हो, भगाउनु भनेको कुरा हो। आदमबाट यहाँ, आदम यो अदनको बगैँचाबाट आउट, त्यहाँ निकालियो। तर भगाउनु भने के हो? लखेट्नु, खेद्नु हो कि होइन? त्यहाँबाट उनीहरूले एकदम साह्रो भगाइदियो। यस्तो प्रकारले प्रियहरू हो, यसको परिणाम के हो भनेदेखि उनीहरू अदनको बगैँचाबाट निकाले, परमेश्वरको राज्यबाट उनीहरूले निकालिए। र अब त्यति मात्र हो र के भयो त्यहाँनिर? यिनीहरू फेरि आउन सक्छन् हो कि होइन? आदम र हवा के पर गरेर बसे अरे, अब जाउँ फेरि हामी बिस्तार बिस्तार लुक्दै लुक्दै जाउँ भनेर आउनु पनि सक्छन् कि सक्दैनन् थिए कि म जान्दिनँ। तर परमेश्वरले के गर्नुभयो भने त्यो आउने बाटोमा परमेश्वरले करूबहरू राख्नुभयो। करूब चाहिँ परमेश्वरको मन्दिरमा जहिले पनि करूबको विषयमा चर्चा हुन्छ। करूबहरू हुन्छन् त्यहाँनिर परमेश्वरको राज्यमा। परमेश्वरको बाचाको सन्दुकमा पनि करूब छ। स्वर्गको विषयमा जब बयान गरिन्छ, परमेश्वरको सिंहासनको विषयमा बयान गरिन्छ, त्यहाँ हामी करूबहरू पाउँछौँ। यसै करूबहरू पाउँछौँ। अनि यस कारणले त्यो बाटोमा, आउने बाटोमा चाहिँ परमेश्वरले करूबहरू राख्नुभयो। अर्को कुरा के राख्नुभयो? आफै घुम्ने एकदम तरवार राख्नुभयो। करूबहरू पनि त्यहाँ एकदम छन् त्यहाँनिर। फेरि यो परमेश्वरको राज्यमा कोही पाप आउला, आदम र फेरि तिनीहरू आउलान्, तिनीहरूले त्यहाँनिर गार्ड गरेर बसेका छन्। तर एउटा तरवार थियो, त्यो आफै फनफनी घुम्थ्यो क्या, यसरी फनफनी घुम्ने, अनि एकदम बाटोमा फनफनी घुम्ने गर्थ्यो। कोही साहस गरेर आयो भनेदेखि त्यही तरवारले त्यो मान्छेलाई काटिदिन्थ्यो। यस प्रकारले यहाँनिर तरवार पनि राखियो। यो कुरा चाहिँ आज अदनको बगैँचाको विषयमा बाइबलमा लेखिएको छ। अब हामी सबैले थाहा पायौँ, हामी चाहिँ अब आदम चाहिँ पुरा रीतिले मरेछन् अनि परमेश्वरको राज्यदेखि बाहिर निकालिएछन् भन्ने कुरा थाहा पायो। अब हजारौँ वर्ष पछाडि एकजना मान्छे आउँछ प्रभु येशू मसीह कहाँ। उसले के भन्छ? परमेश्वरको राज्यमा प्रवेश गर्नलाई मैले के गर्नुपर्छ भन्दै आयो हो। अब त्यो मान्छेलाई बाइबलको ज्ञान भयो भने, निकोदेमसले अब बाइबलको टिचर हो, सायद उनले आफ्नो आफ्नो सभाघरमा सिकाउँथ्यो होला, हे भाइहरू हो, आदमले जब पाप गरे परमेश्वरको राज्यदेखि निकालिए भनेर तिनले सिकाएका पनि थिए कि। अब तिनलाई पुरा थाहा भयो आदम र हवा त परमेश्वरको राज्यदेखि आउट भए। अब हामी पनि आदमकै सन्तान भएका हुनाले पापले पाप जन्माउँछ, आदम पापी, म पनि पापी, मेरो छोरा पनि पापी, नाति पनि पापी। यस्तै प्रकारले सारा संसार पापी भइदिएपछि हामी कोही पनि परमेश्वरको राज्यमा जान सक्दैनौँ। हामीले परमेश्वरको राज्यबाट निकालिएको मात्र पनि होइन, दूर दूर हामीलाई भगाइदिएका छौँ, हामी लखेटिएका छौँ। परमेश्वरको राज्य कहाँ छ कहाँ, हामी अति टाढामा, हामी चाहिँ एकदम रिफ्युजी जस्तो हामीले घुमिरहेका छौँ, आदम जस्तै गरिकन। अब यो कुरा सायद निकोदेमसलाई थाहा भयो अनि उसको मनमा चाहना पनि भयो होला, जुन परमेश्वरको राज्यबाट आदम र हवा निकालिए त्यो राज्यमा म कसरी पसौँ, कसरी पसौँ। त्यो पनि हुनसक्छ, सायद त्यो ज्ञान थिएन भने पनि परमेश्वरको राज्यको विषयमा तिनले कुरा गर्दैछ। अब तिनले आएर के कुरा गरे भने, प्रभुजी प्रभुजी, परमेश्वरको राज्यमा म कसरी पसौँ भनेर प्रश्न गरे। परमेश्वरको राज्यमा कसरी पसौँ? अब हेर्नुहोस्, परमेश्वरको राज्यबाट निकालेको कथा त मैले भनिहालेँ। तपाईँले पसौँ भनेर प्रश्न गर्नुभयो, म के जान्नु, कसरी निक्ल्यौँ भनेर भएको भए त भन्थेँ हो कि। परमेश्वरको राज्यबाट हामी कसरी निकाल्यौँ भनेर सोध्नु भएको भए त म बताइदिन्थेँ नि। अहिलेसम्म हामीले कसरी निकाल्यौँ त्यो हामीले सिक्यौँ होइन र? हामी सबैलाई थाहा भयो परमेश्वरको राज्यबाट हामी कसरी निकाल्यौँ, हामी सबैलाई थाहा भयो। जुन दिन हामीले पाप गऱ्यौँ, हाम्रो आदम र हवाले जब पनि फल खाए, तिनीहरू त्यति घडी नै तिनीहरू नाङ्गा भए। परमेश्वरले दिनुभएको महिमाको वस्त्र तिनीहरूको खोसियो। अब तिनीहरू आफैले नाङ्गा देखे। तत्पश्चात यिनीहरू त्यहाँबाट निकालिए, त भगाइए। अब मान्छेको अवस्था चाहिँ यस्तै छ। आदमको सम्पूर्ण सन्तानहरू अहिले सारा संसारमा तल सम्पूर्ण पाँचवटा महाराज्यहरूमा आदमका सन्तान जति पनि छन् सबै परमेश्वरको राज्यदेखि बाहिर छन्। हो कि होइन? बुझ्नुभयो? छ कि छैन? सम्पूर्ण आदमको सन्तानहरू परमेश्वरको राज्यदेखि बाहिर छन्। अब एउटा ठुलो प्रश्न छ, परमेश्वरको राज्यमा फेरि कसरी पस्नु, परमेश्वरको राज्यमा कसरी जानु भन्ने एउटा प्रश्न छ। त्यसको उत्तर चाहिँ उल्टाउनु पर्यो नि त, उल्टाउनु पर्यो हो। आदम मर्यो, निकालियो, पस्नु पर्यो भने फेरि आदम जिउँदो हुनु पर्यो, फेरि पस्नु पायो। के कसो? त्यो त सजिलै छ नि आन्सर त, हो कि होइन? आदम मरेर निकालेको हो कि होइन? कसरी मर्यो? शरीरमा त ऊ मरेन, तर ऊ आत्मामा मर्यो। यस कारणले गर्दाखेरि मान्छेले के हुन्छ, अब आत्मामा मऱ्यो भने अब लामो कुरा म गर्न चाहदिनँ, तपाईँहरू सबैले बुझ्नुहुन्छ। यहाँनिर कतिजना तपाईँहरूलाई कतिजना वचन दिँदाखेरि अप्ठ्यारो बुझ्नै नसक्ने, अङ्ग्रेजीमा फेरि गर्छ, नेपालीमा गर्छ, त्यो पनि तपाईँले बुझेर मुसुक मुसुक हाँस्नुहुन्छ। अनि म भन्छु साँच्चै हाम्रो भाइ बहिनीहरू प्रभुको वचन बुझ्दा रहेछन् भन्ने मेरो मनमा लाग्यो। अन्त त्यहाँदेखि अब यो कुरा त मैले बुझ्नु भयो नि है, जब आदमले पाप गर्यो, परमेश्वरको राज्यबाट निक्लियो। परमेश्वरको राज्य भन्ने कसरी थाहा पाइयो? नामैबाट थाहा पाइयो। नाम चाहिँ हो के हो? ह्याप्पिनेस, प्लेजर भन्ने अदनको बगैँचाको नाम चाहिँ ह्याप्पिनेस, आनन्द, खुसी। बाइबलले भन्छ परमेश्वरको उपस्थितिमा आनन्दको भरपुरी छ भनेर भन्छ हो। यस कारण स्वर्गमा सबैभन्दा ठुलो कुरो सुन चाँदीको विचार नगर्नुहोस्। त्यो सुन के गर्नु चिसो न चिसो, त्यो चाँदी के गर्नु त्यो चिसो न चिसो। हामीलाई त न्यानो हृदय चाहिन्छ हो, सधैँभरि रमाहट गर्ने, सधैँभरि हाम्रो खुट्टा पनि पुतली जस्तो है जाने माथि माथि। मलाई त नाचेर हाँसेर यो जिन्दगी बिताउनु मनपर्छ। स्वर्ग एउटा त्यो ठाउँ हो जहाँ म जहिले पनि नाचिरहेको हुन्छु, खुसीले रमाइरहेको हुन्छु। अनि यसै कारणले अदन भन्न साथ त्यो चाहिँ परमेश्वरको राज्यको नक्सा हो भनेर मैले सुरु गरेँ। पापले मान्छेलाई परमेश्वरको राज्यबाट निकालिदियो। पापले भन्दा पनि मृत्युले निकालिदियो। जब मृत्यु आयो, आदमले पाप गर्नुसाथ आदम मर्यो, मर्नुसाथ आदम अदनको बगैँचाबाट निक्लियो। फेरि अदनको बगैँचामा पस्नुको लागि के गर्नु पर्यो? फेरि जीवन पायो भने त पस्नु पाउने भयो कि भएन? यति त तपाईँले बुझ्नुभयो नि, के कसो होइन र? मैले ठिक अलिकति उल्टा गरेको मात्रै त हो। जीवन पायो भने हामी के गर्न सक्छौँ? फेरि परमेश्वरको राज्यमा प्रवेश गर्न सक्छौँ। यही कुरा प्रभु येशूले भन्नुभएको, निकोदेमस, परमेश्वरको राज्यमा कसरी पस्नु भन्ने तिम्रो प्रश्न होइन, तिमीलाई थाहा पनि हुनुपर्छ निकोदेमस। आदम जब मर्यो परमेश्वरको राज्यदेखि आउट भयो। तिमी परमेश्वरको राज्यमा पस्न चाहन्छौ? तिमी चाहन्छौ भने तिमी फेरि नयाँ गरी जन्मिनुपर्छ भनेर भन्नुहुन्छ। अब नयाँ गरी जन्मिनु भन्दाखेरि अब हामीलाई फेरि बुझ्नु गाह्रो पर्छ कि। अनि तलतिर आएर प्रभुले भन्नुहुन्छ, तिमी बुझ्नु सकेनौ, नयाँ गरी जन्मिनु भनेको माथिबाट जन्मिनु भनेको, आत्माबाट जन्मिनु भनेको।